नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यो भिडियो सामग्रीमा म यहाँलाई दैनिक पाठ योजना सम्बन्धी एउटा प्रश्न अथवा यो प्रश्नका आधारमा यहाँलाई यो विषयवस्तु सम्बन्धी विस्तृत रूपमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ दैनिक पाठ योजनाको अवधारणा स्पष्ट पार्दै यसका फाइदा र यसको निर्माणका लागि शिक्षकमा हुनुपर्ने आवश्यक ज्ञानका बारेमा उल्लेख गर्दै कक्षा 1-3 को कुनै एक सिकाइ क्षेत्रको एकीकृत प्रकृतिको पाठ योजनाको ढाँचा तयार पार्नुहोस् भन्ने एउटा प्रश्नको रूपमा रहेको छ। त्यस कारणले गर्दा यो भिडियो सामग्रीमा म यहाँलाई दैनिक पाठ योजना भनेको के हो, दैनिक पाठ योजनाका फाइदाहरु के के छन्, दैनिक पाठ योजना निर्माण गर्नु पूर्व शिक्षकमा कस्ता कस्ता कुराहरूको पूर्व ज्ञान हुन आवश्यक छ र कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको ढाँचा अनुसारको हाम्रो सेरोफेरो विषयको एउटा विषय क्षेत्रको नमुना पाठ योजना पनि म यहाँलाई प्रस्तुत गर्नेछु। यो सामग्रीलाई अन्तिमसम्म हेरेर यहाँले आवश्यक पृष्ठपोषण समेत दिनका लागि म अनुरोध गर्छु। यो सामग्री शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूका लागि र अध्यापन शिक्षक साथीहरूका लागि पनि महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहनेछ। अब विषयवस्तु सुरुवात गरौँ। सबैभन्दा पहिला पाठ योजना भनेको के हो? शिक्षकले कुनै एक विषयको कुनै एक पाठ शिक्षण गर्न वा कुनै एक पिरियड शिक्षण गर्न कक्षा कोठामा प्रवेश गर्नु अगाडि कक्षामा गएर के के क्रियाकलाप सञ्चालन गर्ने, के कस्ता सिकाइ उपलब्धि हासिल गराउने, कुन कुन सिकाइ सामग्रीको प्रयोग गर्ने, कस्ता विधिहरूको प्रयोग गरेर मूल्याङ्कन गर्ने, विद्यार्थी उत्प्रेरणा जगाउनका लागि के गर्ने, गृह कार्य के दिने भन्ने जस्ता प्रश्नको जवाफ आउने गरी निर्माण गरिने योजना नै के हो त? दैनिक पाठ योजना हो। अथवा सिकाइ सहजीकरण क्रियाकलापलाई योजनाबद्ध उपलब्धिमूलक बनाउनका लागि शिक्षकले निर्माण गर्ने पूर्व योजना के हो? दैनिक पाठ योजना हो भनेर हामी छोटकरीमा भन्न सक्छौँ। र यो दैनिक पाठ योजनाका प्रमुख अङ्गहरू, जसलाई हामी पाँचवटा प्रमुख अङ्गहरू भनेर भन्छौँ, जस अन्तर्गत विशिष्ट उद्देश्य, सिकाइ सामग्री अथवा शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। यही ढाँचाभित्र रहेर म यहाँहरूलाई नमुना पाठ योजना पनि प्रस्तुत गर्नेछु र हामीले परीक्षामा लेख्ने क्रममा पनि दैनिक पाठ योजनाका महत्त्वपूर्ण अङ्गहरू भनेर हामी यसलाई उल्लेख गर्न सक्छौँ। अब दैनिक पाठ योजनाका फाइदा के हुन् त भन्दा पहिलो चाहिँ शिक्षकले कक्षामा गर्ने शिक्षण सिकाइ गतिविधिलाई सुसङ्गठित र व्यवस्थित बनाउँछ। सबैभन्दा पहिला त शिक्षण सिकाइ क्रियाकलापलाई सङ्गठित र सुव्यवस्थित बनाउन यसले सहयोग गर्छ। विद्यार्थीलाई के, किन, कसरी, कति शिक्षण गर्ने भन्ने बारेमा स्पष्ट मार्गनिर्देश शिक्षकलाई गर्छ। गमा शिक्षकमा आत्मविश्वास बढाउनका साथै योजनाबद्ध रूपमा शिक्षण गर्ने बानीको विकास गराउँछ। कक्षा कोठामा जाँदा शिक्षकमा आत्मविश्वास जाग्छ र योजनाबद्ध रूपमा सिकाइ सहजीकरण क्रियाकलापलाई अगाडि बढाउने बानीको विकास दैनिक पाठ योजनाले गराउँछ। चौथोमा शिक्षणलाई उद्देश्यमूलक, प्रभावकारी एवं मनोरञ्जनात्मक रूपमा अगाडि बढाउनका लागि यसले सहयोग गर्छ, मद्दत गर्छ। पाँचौंमा कक्षा शिक्षण र सिकाइका लागि निर्धारण गरिएको समयको अधिकतम उपयोग गर्न सघाउँछ। हामीलाई उपलब्ध भएको समयलाई कक्षा कोठामा सिकाइ केन्द्रित क्रियाकलापमा अधिकतम रूपमा उपयोग गर्नका लागि यसले सहयोग गर्छ। छैटौंमा विद्यार्थीमा विश्वास र अनुशासनको भावना विकास गराउँछ र विद्यार्थीहरूमा पनि मेहनती बानीको विकास पनि गराउँछ। विद्यार्थीहरूमा सिकाइप्रति विश्वास हुन्छ, अनुशासनको भावना विकास गराउँछ। उनीहरूमा पनि अथवा विद्यार्थीहरूमा, सिकारुहरूमा पनि मेहनती बानीको विकास हुन्छ। र पाठ योजनाको अर्को फाइदा चाहिँ कक्षामा गरिने क्रियाकलापलाई सिलसिलेवार रूपमा, क्रमबद्ध रूपमा अथवा सिकाइको सिद्धान्त अनुसार सरलदेखि जटिलको क्रममा सञ्चालन गर्नका लागि मार्गनिर्देश गर्छ भनेर दैनिक पाठ योजनाका फाइदाहरूलाई हामी बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। अब दैनिक पाठ योजना निर्माण गर्नुभन्दा अगाडि शिक्षकमा कस्ता कस्ता कुराहरूको पूर्व ज्ञान हुन आवश्यक छ भन्ने बारेमा यसलाई बुँदागत रूपमा चर्चा गरौँ। पहिलो चाहिँ व्यवहारिक उद्देश्य निर्माण गर्ने सिप हुनु पर्यो, कसरी विशिष्ट उद्देश्य निर्माण गर्ने। यस्तै दोस्रोमा सम्बन्धित विषयको कक्षागत र पाठगत उद्देश्यको ज्ञान हुन पर्यो। विभिन्न सिकाइ क्रियाकलापमा लाग्ने समय निर्धारण गर्ने क्षमता, कुन क्रियाकलापलाई कति समय दिने भन्ने त्यो समय निर्धारण गर्ने पूर्व ज्ञान आवश्यक पर्छ। सिकाइ क्रियाकलापको लागि चाहिने शैक्षिक सामग्रीहरूको निर्माण र त्यो निर्माण गरिएको सामग्रीको प्रयोग गर्ने सिप हुन पर्यो, क्षमता हुन पर्यो। अनि पाठ्यवस्तुको विस्तृत र स्पष्ट ज्ञान, म के कुरा विद्यार्थीहरूलाई सिकाउँदैछु भन्ने विषयमा पाठ्यवस्तुलाई विस्तृत रूपमा अध्ययन गर्ने र त्यसको त्यो पाठ्यवस्तुको स्पष्ट ज्ञान हुनु पर्यो शिक्षकमा। अनि निर्माणात्मक मूल्याङ्कनका विविध तरिकाहरूको ज्ञान र तिनीहरूको प्रयोग गर्ने सिप हुन पर्यो। यी कुराहरू दैनिक पाठयोजना निर्माण गर्नु पूर्व शिक्षकमा हुनुपर्ने पूर्व ज्ञान, आवश्यक ज्ञान भएर पनि यसलाई भन्न सकिन्छ। अब छलफल गरौँ दैनिक पाठयोजना तयार पार्दा चाहिने सामग्रीहरू। कस्ता कस्ता सामग्रीहरूलाई आधार लिएर हामी दैनिक पाठयोजना तयार गर्नुपर्छ त भन्दा पहिलो चाहिँ पाठ्यक्रम, यो महत्त्वपूर्ण सामग्री, पहिलो आवश्यक सामग्री भनेको पाठ्यक्रमको सहारा लिनुपर्छ। दोस्रो शिक्षक निर्देशिका, जसले हामीलाई कुनै पनि पाठ अध्ययन गर्नका लागि क्रियाकलाप, उद्देश्य लगायतका सम्पूर्ण कुराहरूलाई निर्देशित गरेको हुन्छ, त्यसलाई अनिवार्य रूपमा हामीले लिनुपर्छ, त्यो सामग्री आवश्यक पर्छ। तेस्रो विद्यार्थी कार्यपुस्तक अथवा पाठ्यपुस्तक। मैले यहाँ कक्षा 1-3 को सन्दर्भ भएको हुनाले मैले विद्यार्थी कार्यपुस्तक भनेर भने कक्षा 1-3 को पाठ्यपुस्तकलाई अहिले हामी कार्यपुस्तक भनेर भन्छौँ। कार्यपुस्तक आवश्यक पर्छ, वार्षिक शिक्षण योजना आवश्यक पर्छ, त्यसपछि एकाइ योजना आवश्यक पर्छ र पाठसँग सम्बन्धित अन्य सन्दर्भ सामग्रीहरू आवश्यक पर्छन्। अथवा समग्रमा भन्दा छोटकरीमा भन्ने हो भने दैनिक पाठ योजना निर्माण गर्नु पूर्व हामीले यी सामग्रीहरूलाई आधार लिनुपर्छ, जसमा पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक शिक्षण योजना, एकाइ योजना र अन्य सन्दर्भ सामग्रीहरू भनेर हामी भन्न सक्छौँ। अब नमुना पाठ योजना हेरौँ। यहाँ मैले कक्षा 1 को हाम्रो सेरोफेरो विषयको एउटा नमुना पाठ योजना यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। शिक्षण सिकाइ क्रियाकलापलाई एकीकृत पाठ्यक्रमको मर्म अनुसार सञ्चालन गर्नका लागि एकीकृत प्रकृतिको पाठ योजनाको विकास गर्न आवश्यक हुने भएकोले यहाँ प्रस्तुत गरिएको नमुना पाठ योजनाले शिक्षकहरूलाई एकीकृत प्रकृतिको पाठ योजना विकास गरी सहजीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यहाँ प्रस्तुत गरिएको पाठ योजनामा शिक्षकले आफ्नो अनुभवको आधारमा आवश्यकता अनुसार अथवा एकीकृत पाठ्यक्रमको मर्ममा ठेस नपुग्ने गरी एकीकृत पाठ्यक्रमसँग सम्बन्धित रहेर आवश्यक परिमार्जन समेत यहाँले गर्न सक्नुहुनेछ। यहाँ एउटा नमुनाको रूपमा मैले प्रस्तुत गरेको, जुन चाहिँ कक्षा 1 विषय हाम्रो सेरोफेरो, यसको समय 60 मिनट रहेको छ। विषय क्षेत्र हाम्रो वरपरको संसार भन्ने विषय क्षेत्र रहेको छ र पाठ मौसम भन्ने पाठ रहेको छ। यस अन्तर्गतको विशिष्ट उद्देश्य रहेको छ। यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन्। विभिन्न किसिमको मौसमको पहिचान र सामान्य वर्णन गर्न भन्ने यो पाठको विशिष्ट उद्देश्य रहेको छ। र हामीले कक्षा 1-3 मा जुन व्यवहार कुशल सिपहरू इन्टिग्रेट गरेको छ, व्यवहार कुशल सिपको अपेक्षा गरेको छ, यो पाठ पढाइसकेपछि कस्ता व्यवहार कुशल सिपको अपेक्षा गरेको छ त भनेर हामीले पाठ्यक्रममा हेर्नुपर्छ। मैले यहाँ पाठ्यक्रमको जस्ताको तस्तै मैले यहाँ ल्याएर राखेको छु, जसमा हाम्रो वरपरको संसार भन्ने पाठको व्यवहार कुशल सिप, प्रयोग सिप र सिकाइ सिपको अपेक्षा गरेको छ, जसलाई पाठ्यक्रमले S1.1 र S1.2 भनेर सङ्केत गरेको छ, अथवा स्किल 1.1 पहिलो सिप र स्किल 1.2 अथवा दोस्रो सिप। यो के हो त भनेर मैले यहाँलाई अध्ययन गर्न सजिलो हुने भएको हुनाले यसको व्याख्या कसरी गरिएको छ त, यो सिपको दुईटा सिपको व्याख्या के छ त भनेर मैले यहाँ नमुनाको लागि राखिदिएको छु, जसमा प्रयोग सिप जसलाई S1.1 भनेर पाठ्यक्रममा दिएको छ। के हो त प्रयोग सिप भनेको भन्दा नयाँ परिस्थिति एवं सन्दर्भमा पहिले सिकेका ज्ञान तथा सिपलाई प्रयोग गर्ने योग्यता। सिकाइ सिप अथवा S1.2 भनेको के हो? सिकाइ हासिल गर्ने र जारी राख्ने योग्यता, आफ्नो सिकाइलाई सङ्गठित गर्ने योग्यता। यसलाई सिकाइ सिपको रूपमा, व्यवहार कुशल सिपको रूपमा पाठ्यक्रमले व्याख्या गरेको छ। हामीले यो व्यवहार कुशल सिपलाई समेत यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब दोस्रोमा शिक्षण सामग्रीहरू, जसलाई अहिले सिकाइ सामग्री भनेर पनि भनिन्छ, पाठसँग सम्बन्धित, मौसम परिवर्तनसँग सम्बन्धित चित्रहरू, मौसमी चार्ट, चित्रपत्ती, कार्डबोर्ड आदि आवश्यक पर्छन्। तेस्रोमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप अथवा सहजीकरण क्रियाकलाप, यसको 50 मिनट रहेको छ। यो क्रियाकलाप अन्तर्गत शिक्षकले विद्यार्थीलाई आफू र आफ्नो साथीहरूले आज के कस्तो लुगा लगाएर आएका छन्, सोको अवलोकन गर्न लगाउने र यस्तो लुगा किन लगाएर आएको हो भनी प्रश्न गर्दै विद्यार्थीको ध्यान शिक्षण सिकाइ क्रियाकलापतिर आकर्षित गर्ने, यसलाई हामी अर्को शब्दमा भन्दा एन्टिसिपेसन अन्तर्गतको क्रियाकलाप भनेर पनि भन्न सकिन्छ। दोस्रोमा 15 मिनटको क्रियाकलाप छ। शिक्षकले विद्यार्थीलाई विद्यार्थी कार्यपुस्तकको पृष्ठ सङ्ख्या 196 को क्रियाकलाप क मा मौसमको अवस्थासँग सम्बन्धित चित्रको अवलोकन गर्न लगाउनुहोस् र अवलोकन पश्चात चित्रमा कुन कुन मौसमका झलकहरू देखिन्छन् पहिचान गरी भन्न लगाउनुहोस्। यो स्किल 1.1 सँग सम्बन्धित छ र यसको अनुमानित समय 15 मिनट। तेस्रो क्रियाकलापमा शिक्षकले विद्यार्थीलाई 6वटा समूहमा विभाजन गर्नुहोस्। प्रत्येक समूहलाई विद्यार्थी कार्यपुस्तकको पृष्ठ सङ्ख्या 195 मा भएको चित्र वितरण गरी त्यसको अवलोकन गर्न लगाउनुहोस्। यो क्रियाकलाप अनुमानित समय 5 मिनट गर्न सकिन्छ। त्यसपछि अवलोकन पश्चात मौसमको अवस्था अनुसारको तयारी र अपनाउनु पर्ने सावधानी सम्बन्धी केही प्रश्नहरू गर्नुहोस्, जस्तो पानी पर्दा के गर्नुपर्छ, कस्तो मौसममा आगो ताप्नुपर्छ, पानी पर्ने मौसममा विद्यालय जाँदा कस्तो सावधानी अपनाएर जानुपर्छ, बादलको कस्तो अवस्थामा पानी पर्छ, के हुँदा रुखको पात हल्लिन्छन् आदि इत्यादि यहाँले अरू प्रश्नहरू पनि थप्न सक्नुहुन्छ र यसको अनुमानित क्रियाकलाप 15 मिनट। अर्को क्रियाकलाप विद्यार्थीबाट प्राप्त उत्तरलाई शिक्षकले सेतो पाटी वा कालो पाटीमा टिपोट गर्नुहोस् र टिपोट गरेको उत्तरलाई पढ्न लगाउनुहोस्। यसको अनुमानित समय 5 मिनट। र अर्को क्रियाकलाप चाहिँ शिक्षकले विद्यार्थीलाई आवश्यकता अनुसारको सहजीकरण गर्दै पाठको सम्बन्धमा स्पष्ट धारणा बनाउनुहोस्। र अर्को क्रियाकलाप अब मूल्याङ्कनको क्रियाकलाप, यसको अनुमानित समय 10 मिनट र यसको 10 मिनटको क्रियाकलाप अन्तर्गत मूल्याङ्कनका लागि कस्तो मौसममा बाक्लो लुगा लगाउनु पर्छ एउटा नमुना प्रश्न हो। पानी पर्न लागेको मौसम कस्तो हुन्छ भनेर यी नमुना प्रश्नहरू यहाँ दिएको छ। यसरी 60 मिनटको समयलाई यो क्रियाकलापका आधारमा यहाँले विभाजन गर्न सक्नुहुन्छ। यसपछि अन्तिममा गृह कार्य रहेको छ। गृह कार्यमा कुनै चारवटा फरक फरक मौसमको चित्रको रङ भर्नुहोस्। हाम्रो वरपरको संसार भन्ने यो विषय क्षेत्र हाम्रो सेरोफेरो र नेपाली विषयसँग अन्तर सम्बन्धित विषय क्षेत्र हो। त्यस कारणले गर्दा हाम्रो सेरोफेरो र नेपाली विषयको सिकाइ उपलब्धि जुन चाहिँ पाठ्यक्रमको पृष्ठ 48 मा दिएको छ, यो हासिल गर्ने गरी यी क्रियाकलापहरू सुनिश्चित गरिएको छ, यी क्रियाकलापहरू बनाइएको छ। यसरी मैले यहाँहरूलाई यो एकीकृत पाठ्यक्रमसँग सम्बन्धित रहेर यहाँहरूलाई नमुना पाठ योजना, दैनिक पाठ योजना पनि यहाँलाई प्रस्तुत गरेको छु। यसमा यी क्रियाकलापहरूलाई मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ। यसमा आफूले पनि केही परिमार्जन गर्न सक्नुहुन्छ। यी क्रियाकलापहरू अझ उत्कृष्ट क्रियाकलापका आधारमा यहाँले सिकाइ सहजीकरण क्रियाकलाप गर्न सक्नुहुन्छ।